एमालेका 24 सहित 6 दलका 55 सांसदको समर्थनमा जनमत पार्टीका सांसद सतीश कुमार सिंह मधेस प्रदेश सरकारको तेस्रो मुख्यमन्त्री बन्नु भएको छ। 42 वर्षीय सिंह सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 4 तिलाठीका स्थायी बासिन्दा हुनुहुन्छ। राजविराज स्थित राजदेवी माध्यमिक विद्यालयमा अध्ययनकै क्रममा उहाँले तत्कालीन सद्भावना पार्टीको विद्यार्थी सङ्गठन विद्यार्थी मञ्चको सदस्यता लिनुभएको थियो। अध्ययनका लागि भारत गएपछि नेपालमा उहाँको राजनीतिक यात्रामा विराम लागेको थियो। दोस्रो संविधान सभाको निर्वाचन पूर्व उहाँ शरद सिंह भण्डारी नेतृत्वको तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टीमा प्रवेश गरेर जिल्ला अध्यक्ष बन्नुभयो। मधेस केन्द्रित 6वटा दल मिलेर राष्ट्रिय जनता पार्टी राजपा गठन भएपछि उहाँ जिल्ला अध्यक्ष हुनुभएको थियो। राजपाको तर्फबाट उहाँ 2074को स्थानीय तह निर्वाचनमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभएको थियो। 2079मा पुनः पालिका अध्यक्षमा निर्वाचन लड्नुभएका उहाँ कङ्ग्रेसका अरुण कुमार मण्डलसँग पराजित हुनुभएको थियो। नवनियुक्त मुख्यमन्त्री सिंहले 2079 भदौमा सीके राउत नेतृत्वको जनमत पार्टी प्रवेश गर्नुभएको थियो। जनमत पार्टीमा प्रवेश गरेसँगै उहाँ सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को कबाट प्रदेशका तत्कालीन अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहलाई पराजित गर्दै प्रदेशसभा सदस्य चुनिनु भएको थियो। सिंहले 16,734 मत प्राप्त गर्नुभएको थियो। सप्तरी 2 जनमत अध्यक्ष सीके राउत निर्वाचित भएको क्षेत्र समेत हो। जनमत पार्टीको मधेस प्रदेश सभामा 13 सिट रहेको छ। वैशाख 23 गते अशोक राई समूहले जसपा नेपाल विभाजन गरेर नयाँ पार्टी दर्ता गरेपछि तत्कालीन मधेस सरकार अल्पमतमा पर्ने स्थिति बनेको थियो। जसपा नेपाल विभाजनकै कारण हाल आएर मधेसमा जनमत नेतृत्वको सरकार बन्न सफल भएको छ। नयाँ सत्ता समीकरणमा जनमतलाई नेतृत्व दिने सहमति हुँदा संसदीय दलको नेतामा महेश प्रसाद यादव रहेको भए पनि पार्टी अध्यक्ष सीके राउतको विश्वासपात्र भएकै कारण सिंहले मुख्यमन्त्री बन्ने सौभाग्य पाएको देखिन्छ। तिलाठीमा सिंहको परिवारको राजनीतिक प्रभाव वर्षौं पुरानो देखिन्छ। सिंहका बुबा शेखर कुमार सिंह अहिले पनि लोसपाबाट राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। 2035 सालदेखि नै राजनीतिमा सक्रिय सतीश कुमारका बुबाले मधेस आन्दोलनदेखि मधेस केन्द्रित पार्टीहरूको एकीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। लोसपा अहिले सङ्घ र प्रदेश दुवैमा प्रतिपक्षमा रहेको छ।